सोभियुको कोषाध्यक्ष हुनुहुन्छ, 60 र 90 दिनमा सोभियुको बोर्ड हटाएर स्टुडेन्ट काउन्सिलको प्रोसेसमा जानुहुन्छ कि के गर्नुहुन्छ?
यस्तो छ, मलाई चाहिँ सरकारको यो निर्णय चाहिँ अलि हतारमा गरिएको निर्णय जस्तो लागेको छ। किनभने यदि सोभियुलाई पनि खारेज गर्ने, रातो किताबबाट हटाउने र विद्यार्थी सङ्गठनलाई पनि खारेज गर्ने भने त्यो दुर्घटना हुन जान्छ र त्यसपछि कानुनी लडाइँ पनि लडिन्छ। किन भन्दा यो हाम्रो भनेको वैचारिक स्वतन्त्रतामाथिको अट्याक हो, हामीले बोकेको सिद्धान्त र हाम्रो इन्स्टिट्युसनल क्यारेक्टरमाथिको अट्याक हो। विद्यार्थी सङ्गठनमा केही कमजोरीहरू थिए होला, त्यो सुधार गर्ने विकल्पहरू पनि छन्। जस्तै कि मैले भने, यो स्वचालित रूपमा चल्न सक्छ, अटोनोमस हुन सक्छ, होइन, स्वायत्तता लिन पनि सक्छ पार्टीबाट, होइन, या त मैले अघि भने जस्तै यसलाई एउटा आचार संहिता लागू गरेर पनि यसलाई चलाउन सकिन्छ। यसलाई रिफर्म गर्ने हो, तर यसलाई त्यसरी हटाउने होइन। यसलाई किन भन्दाखेरि यो गैर कानुनी हुन जान्छ र कानुनी लडाइँ पनि लडिन्छ। किनभने यदि हाम्रो मौलिक हक धारा 18 ले हामीलाई दिएको हक यदि हामीबाट खोसिन्छ भने हामीले अदालतमा रिट लिएर जान्छौँ र हामीसँग पर्याप्त प्रतिपादित नजिरहरू पनि छ।